ल गाइज, यो चाहिँ साइप्रसको समुन्द्र हेर्नुहोस् त। आज म समुद्रको बिचमा छु। घामले डढेर बाबा के गर्नु, कति घाम आएको के यार, छ्याट, आँखा खोल्न सके त मरिजाउँ। समुद्रको बिचमा बसेर यहाँ म चाहिँ भिडियो गर्ने अवस्था। हेर्नु त, समुद्र कस्तो छ समुद्र होइन, के साह्रो घाम आएको यो साइप्रसमा त घामले डढेर है, घामले डढेर भनेको अनुहारै कालो भइसक्यो घामले डढेर। कति घाम आएको हो गाइस, घाम आएर यहाँ घाम, ओहो, घामले अनुहार पुरा घामले अनुहार डढेर हेर न कति साह्रो घाम आएको हो गाठे, छ्या, घाम आएको के साह्रो घाम आएको यो साइप्रसमा त, छ्या, गर्मीले मर्नै आँट्यो हो। समुद्रको बिचमा बस्दा पनि घामले डढेर यहाँ छ। चाहिँ मोलासमा सपिङ गर्न आएको है, सपिङ गर्न आएको। अब म मार्केटमा पुग्यो। यो चाहिँ मार्केट, यहाँभित्र चाहिँ कपडा पाउँछ, कपडाहरू पाउँछ। अनि ओ पर अर्को मार्केट पनि छ है, एकदम रमाइलो छ। यो पार्क हो, यहाँ चाहिँ सबै साथीहरू आउने होइन, रमाइलो गर्ने। ऊ पारी समुद्र भयो, यो चाहिँ स्विमिङ भयो। नेपालीहरू, यो चाहिँ नेपाली बजार भनेपछि यहाँ चाहिँ हरेक ठाउँको चाहिँ आउँदो रहेछ पार्कमा होइन। म चाहिँ एक्लै हिँडेको अवस्था। महिनाभरि काम गरेर थकाइ लागेर आएको बेलामा अब यहाँ यसरी चाहिँ सबैजना आफ्नो साथीहरू आफन्तहरू होइन जम्मा पारेर यति रमाइलो गर्नुहुन्छ कि होइन, एकदम रमाइलो। यो चाहिँ एकदम रमाइलो। यहाँ नेपाली दिदीबहिनीहरूले के अरे मोमो चटपटाहरू पनि बेच्ने गर्दो रहेछ होइन। यहाँ पुरा पार्कमा एकदम रमाइलो इन्जोय गरिरहनु भएको छ। त्यही भएर एक्लै घुमिराखेको छु। अनि चर्को घाम आइरहेछ। वाउ, कति रमाइलो छ।